सबैभन्दा पहिले चाहिँ धन्यवाद दिन्छु हाम्रो महेश केसी भाइलाई। उसले अहिलेसम्म ताइक्वान्डो निःशुल्क खेलाइरहेको छ कपनमा। अब यो अहिले हाल माघ 15 गते हुन लागेकोमा वाद विवाद कार्यक्रममा मैले पनि केही सहयोग जुटाइदिएको छु। अब यसको लागि चाहिँ चुनौती कि खेल,
निःशुल्क तेक्वान्दो अवसर कि चुनौती? अब यहाँ सङ्गिना गुरु चाहिँ अब तर्केर भागिसक्नुभयो फेरि।
अवसरको चुनौती, ल यही हो।
यस,
अब यति नै, अरू त मेरो केही भन्नु छैन।
अब राजगुरुले केही भन्नु पर्ने छैन। नेपालमा निःशुल्क तेक्वान्दो अवसर कि चुनौती भन्ने विषयको जुन वाद विवाद प्रतियोगिताको लागि चाहिँ गुरुले हामीलाई चाहिँ आर्थिक सहयोग 3000 रुपियाँ तेस्रो पुरस्कारको चाहिँ व्यवस्था धनराशि व्यवस्था गरिदिनु भएको छ। र यो नेपाल सोतोकान कराते सङ्घ नजिकै बसेर गुरुले यो जुन शब्दहरू बोल्नुभयो र हामीलाई चाहिँ यो सहयोग हस्तान्तरण गर्नुभयो, त्यसको लागि चाहिँ गुरुलाई एकदमै हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दै निःशुल्क तेक्वान्दो नेपालमा अवसर कि चुनौती भन्ने विषयको वाद विवाद प्रतियोगिता सफलता पार्नको लागि गुरुको यो अहम भूमिकालाई हामी सधैँभरि सम्झिनेछौँ भन्न चाहन्छु।
मेरो पनि फेरि पनि धन्यवाद भाइ बहिनीहरूलाई।